हामी यो पुल आइपुग्यो। यहाँबाट 2-3 मिनट हिँडेपछि आइपुग्छ। कसरी जाने भनेर बाटो देखाउँछु ल, हेर्नु, फलो गाइज। अन्त सुरु नै बाटो है। खुट्टाको त टेक्ने हो भन न।
हिँड्न पनि सक्दैन क्या।
होइन हौ, तिमीले जुत्ता किन्दैछ नि, हिँड्ने हो रे। आफूलाई त कसले भन्नुहोस् ल, हेर्नुहोस्। तिम्रो माया छ भने आऊ।
यतातिर गएर नभए कहाँ यहाँनिर पार्लर के के मैले
यहाँ कता छ नि त यहाँ।
यतातिर यता।
ल साथीहरू, हामी डिस्कभरी आइपुग्यो। ब्युटिफुल पिपल, सबैलाई नमस्ते। आज हामी
धेरै दिन मतिर धेरै दिनपछि आयो
डिस्कभरी बे आइपुग्यो। आज चाहिँ हामी डिस्कभरी बेमा पुरा natural swimming pool,
जाँदैछु।
natural stream फलमा जाँदैछौँ। हामी सनी बेबाट बस चढेर आएर लास्ट स्टेसनमा झरियो, जुस सुस किन्यो, पावर इनर्जी किन खाएर त खतम हुन्छ नि। अब बाटो हेर्नुहोस्, बाटो देखाउँछु ल। हामी यहाँ बस झरेको, यहाँबाट बस झरेर जुन बाटो बस आएको थियो
अब त्यसरी जाने त अनि उसो झोला सोला अलिक कपडा सपडा केही दिँदैन।
त्यतै जानुहोस् कि यता माथि। हामी यतैबाट आएको बसबाट।
काम हो, दिउँसो एकछिन जान्छ।
अब चाहिँ यहाँ हिँड्दैछौँ, धेरै होइन, 15-20 मिनट हो बस स्टेसनबाट। ल चटक्क फोडियो यो।
स्विमिङ त मजाले खेल्छ र।
चेस गाइस, यहाँ छ हाम्रो फायर स्टेसन। आगो लागो दिलैमा दमकल बोलाइदेऊ भन्ने क्यामेरा त है जुम भएको रहेछ नि त। अब त के खाँदै हिँड्छ नि बिहान बिहान, दारू हान्दै हिँड्दैछ क्या हो, जापानिज दारू।
ओ ओरिजिनल दारू, अर्ग्यानिक दारू।
यहाँ छ, यहाँबाट हामी यसरी हिँड्दैछौँ। मैले चाहिँ बुल खाएर, बुल्स रेड हटाएर बुल्स भनेर भैँसीलाई बुल्स भन्छ क्या हो, बुल्स भैँसी कि यसलाई गोराहरूले बुल्स। यो अघि नै आएको हामी बस त्यही नम्बर हो, DB03R। यो चाहिँ टेनिसबाट यता माथि जानुपर्छ हामी। त यहाँ चाहिँ टेनिस खेल्ने ठाउँ छ। टेनिस खेल्ने ठाउँबाट हामी माथि जाँदैछौँ। रोड काट्नु पऱ्यो, हामी त्यतैबाट काटौँ, उतापट्टि हो क्या। टेनिसको अगाडिबाट रोड काट्नुहोस्, तर बी केयरफुल, यसरी दायाँ बायाँ हेरेर काट्नु होला। उता रहेछ रोड काट्ने त, होला बेकुप रोड काट्ने उता रहेछ त।
यहाँबाट यताबाट काट्ने भनेको
देख्यो भने के गर्ने भन्नुपर्छ नि त। त्यहाँबाट मामाले समात्छ नि, यहाँ देख्यो भने त यहाँ रहेछ रोड काट्ने बाटो। यस्तो हिँड्यो भने खतम हुन्छ क्या। त्यहाँ बाटो भएपछि उहाँबाट काट्ने हो, यहाँ रहेछ बाटो काट्ने बाटो, रोड काट्ने। आम्बो, त्यहाँ टेनिस हान्दै रहेछ। ल हेर्नुहोस्, यहाँ घरहरू अग्ला अग्ला छन् वनको जङ्गलमा। ठ्याक्क त्यो टेनिसको अगाडिबाट यता बाटो काटेर यता आउनुहोस्।
यो लपसाउ त हामीले यहीँबाट चढेको होइन अस्ति,
यहाँ खै कताबाट चढ्यो, उ त्यो होला नि माथिबाट।
यहीँबाट गएको।
अनि यहाँबाट माथि जाने हो। 10-15 मिनट हिँडेपछि हामी नेचुरल पुल आइपुगिहाल्छ।
त्यो चिम्चासेबाट बोटमा आएको नि त होइन,
स्टाइल साइडबाट आउनु।
सेन्टरबाट
ल यो त डिस्कभरी भ्याली रोडबाट ठ्याक्क गयो भने उ त्यो माथिबाट सक्क झर्ना आइहाल्छ।
यतापट्टि आउनु त आएको थियो, यतापट्टि यहाँबाट चढ्यो, कहाँबाट चढ्यो हजुर? यो
झर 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 झर्नाको पानी। आम्बो, कति घामले पोलेको यति बिहान।
312 जाने रहेछ माथि, 3-2 जाने रहेछ माथि। किन दुःख जानु पऱ्यो?
त्यहाँ फुल रोपेर यहाँ हामी त यहीँ नजिकै हो नि त, फेरि त्यति हिँड्नु पर्दैन नि।
त्यो होइन क्या, हामी त्यो कताबाट आउने यताबाट गएको कताबाट
ऊ 312 उता लाग्यो नि। हप यो यही खोला हामी खोला बगिसकेको छ यहीँ। यहीँ त नेचुरल पुल। ल हिँड्दैछ के हो, पिपलको रुख हो क्या हो? पिपलको रुख रहेछ यो टन्नै यहाँ त यार। आमामा
यो मात्रै हो,
उताको नि हो नि पिपलको रुख हेर्नु त हङकङमा। हेर्नुहोस् यो घरहरू पहिला गोराहरू बस्छ टन्नै यो ठाउँमा, गोरा र इन्डियनहरू बस्छ। हाम्रो एकजना दमौलीको मोहन बतास दाई नि यतै बस्छ के अरे, कता बस्छ कुनि बतास दाई, मोहन बतास यतै बस्नुहुन्छ। तर अहिले यहाँ सही कता छ अत्तो पत्तो छैन, यतै होला सायद। मोहन दाई नि यतै बस्नुहुन्छ यो ठाउँमा। ल हामी चाहिँ नि पौडी खेल्ने खोला यहीँबाट सुरु भयो, यहीँबाट खोला खोला गइ नि हुन्छ यार।
कत्रो ठुलो हो खोला त।
तर अस्ति पानीले बढेछ कि हामी हिँड्दैछौँ। ल साथीहरू हेर्नुहोस् हरियाली, यस्तो हरियाली छ आम्बो। ल हामी यो तलबाट हिँड्दै आएको, बस स्टेसन त्यहाँ भयो। 2-5 मिनट हिँड्यो होला, थाका हो। यस्तो घामले पोलेछ फेरि बिहान 9:30 बज्यो अहिले, 9:30 बजे नि घामले यस्तो पोलेछ, आमामा मुठी चिरेर भनेछ। ल साथीहरू त पुल आयो होइन, पुरा माथिबाट बाटो काट्ने हामी। ल यहाँ चाहिँ यस्तो गाडी चलाउँछ धनीहरूले, आफूले चलाएर हिँड्यो। इन्डियनहरू हो क्या सबै, इन्डियन र गोराहरू धेरै बस्छ यो ठाउँमा, पैसावालाहरू पनि। ल हेर्नुहोस् हामी पौडी खेल्ने भनेको यही खोला हो के अरे, माथि यहाँ पुलबाट त हरियो देख्छ ऊ त्यहाँ माथि हौ हरियाली। बरु यस्तै हरियाली हाम्रो देशमा भेट्दैन होला है बाटोतिर, कहाँ भेट्छ त नि। ल हेर्नु यहाँ जङ्गलै जङ्गल छ, जङ्गलै छ बाटो। ल अब हाम्रो जक्सन चाहिँ यता हो, यता पुलबाट यता चढ्नु, यो पहेँलोबाट यता केटा यता डेन्जर रे। यहाँबाट छिरिनु हुँदो रहेछ क्या हो, डेन्जर यहाँबाट छिरिनु हुँदो रहेछ। तर हामी अर्कै बाटो छिर्छौँ। ल अघि हामीभन्दा अगाडि केटीहरू आएको छ कि पौडी खेलेको, उ त्यो आम्बो यहाँतिर आइपुगेछ त, यहाँ पौडी खेल्ने त्यो माथि पनि छ। ल यो डिस्कभरी स्टोन फल। अब हामी माथि यहाँबाट जाने कसरी बाटो देखाइन्छ। ल हिँड अब मान्छे अरे उता ढुङ्गा ऊ माथि रहेछ नि त मान्छे। ल हामी यो पुल आइपुग्यो, यहाँबाट त 2-3 मिनट हिँडेपछि आइपुग्छ। कसरी जाने भनेर बाटो देखाइन्छु। ल हेर्नु, फलो गाइज। ल है ऊ त्यहाँ माथिबाट छिर्ने अब हामी। सर्ट हाइकिङ भन्छ कि यसलाई, सर्ट।
लिम्बू केटालाई
ल है अब हामी आइपुग्यो, थाक्यो हो। ल हेर्नु त हरियाली, त्यो माथि त पुरा।
यहाँबाट देखाएको झर्ना यहीँ हो जाने भनेको।
ल हेर्नुहोस् त्यो झर्ना हामी जाने माथि, माथि नै मान्छे रहेछ यार। ल हेर्नुहोस् है, खोइ त बाटो यहाँ। ल हेर्नुहोस् यहाँ छ नि CT 648, यहाँबाट जाने हामी। यहाँबाट चाहिँ हाम्रो गन्तव्य सुरु। अग्लो मान्छेहरू यसरी खुट्टै छिराउँछन् ले। ल यहीँ अगाडि यहीँ अगाडि आइपुग्यो, उयो खोला रहेछ। हाम्रो गन्तव्य चाहिँ अब
मान्छे रहेछ नि त।
त्यो अघिको केटीहरू होला नि। अघि नै हामीलाई अगाडि दुई केटीहरू आएको थियो, यहाँ हल्ला गर्दैछ। केही नै हुन्न
क्यामेरामा
किन,
मान्छे त हो।
यहाँ त हुन्छ नि नेचुरल पुल। ल मान्छेहरू यहाँ रहेछ।
Jadi
Sorry
I
sorry. Natural pool. ल बाटो आइपुग्यो हामी। चिप्लो भयो भने भ्याउँछ क्या, अरू भन्दा पनि। झर्ना। औ ए माथि माथि यहीँ हो क्या हो र झर्ना। यहाँ त्यो गहिरो रहेछ यार। कहाँ? ओ माथिपट्टि हो नि, माथि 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 उता माथि त्यहाँ हेर माथि। तर गहिरो आरे कसरी नुहाउनु हो यस्तोमा? लेतो हो कि हिलो हो यो? यार नै बाटो है। हवेको माथिपट्टि त छ। ल हवेको त कपडा फेर्न लाग्छ। म त यहाँ माथि आइपुग्यो। यहाँ छ कि छैन हेरौँ, छैन भने खतमै भयो त यार पौडी खेल्नु। ल साथीहरू, त्यो माथि गएको गहिरो नरहेछ, खत्तम भयो नि त मैले यत्रो उकालो उक्लेको। त्यो तल रमाइलो छ तल, त्यो माथि त गहिरो नरहेछ, औडा भयो नि त। त्यहाँ चिप्लियो पनि एकदम चिप्लो, ढुङ्गा चिप्लो रहेछ, प्ल्याक्क चिप्लिएर झन्डै स्यान्टु फ्लान्स भएन त हौ। गाह्रो छ जिन्दगी। फेरि यहाँ तल गहिरो छ नि, यहाँ नि गहिरो छ। उल्टोबाट आयो क्या हामीले, त्यो हपेक आउँदैछ त। के गरेको हपेक? नेचुरल पुल गहिरै छैन हामीले, बल्लै बल्ल। ल जुम गरौँ न म यहाँहरूलाई। आयो नेचुरल पुल। हामी अघि उताबाट आएको, यहाँ बरु यहाँ गहिरो रहेछ, माथि त गहिरो नरहेछ यार। माथि यहाँबाट गयो, यहाँ तल गहिरो छ कि भनेको, यहाँ पनि गहिरो छ।
नेचुरल पुलमा नेचुरल स्विमिङ। गहिरो नभएपछि बर्बाद छ जिन्दगी। गहिरो आरे नेचुरल। कति गहिरो हो, भेरी भेरी गहिरो। ल साथीहरू, अब हामी तल जानु पऱ्यो। तल गहिरो छ क्या, माथि गहिरो नरहेछ। बेकार आउनु मात्रै भयो। यी त्यहाँ तल सुरुको ठाउँमा चाहिँ एकदम गहिरो छ नि त, डिप डिप। तल गएर पौडी खेल्नु पऱ्यो। अघि मान्छे थियो तर बोले सुने छैन। ऊ यहाँ तल चाहिँ गहिरो छ क्या, यहाँ गहिरो छैन। फक्कन माथि चढेर, तर एक्सर्साइज हो। हक्सिँदैछ त्यहाँ। चिप्ले हो भने सेन्टी फ्ल्याट्स। आकाशैमा चिल घुम्यो फनाना, चिल घुम्यो फनाना, लौना दिदी घरका हो भनाना, जानेको यति हो। घर कहाँ हो भनाना, चिप्लियो भने खुट्टाको त टेक्ने हो भनाना।
हिँड्न पनि सक्दैन क्या हो,
होइन हौ, चिप्ले जुत्ता चिप्लेछ नि,
चिप्लेन नै यो जुत्ता त।
चिप्लेछ कि खस्यो भने टाउको फुट्छ।
यस्तो जुत्ता नि कहाँ चिप्लिन्छ? यस्तो अर्ग्यानिक जुत्ता चिप्लिन्छ? रुखबाट टिपेर ल्याएको जुत्ता।
छिटै के हो हाँसो मात्रै हिँड्ने, अर्कालाई भन्छ त। हेर्दा हेर्दा हात टेक्दै हिँडेको। अघि त अर्कालाई त्यसरी हिँड्ने हो रे, आफूलाई त कसलाई भन्नुहोस्। ल हेर्नुहोस्, अब यहाँ गहिरो छ क्या बरु है, यहाँ माथि गहिरो नरहेछ। अब यहाँ चाहिँ एकछिन पौडी खेलेर घर जानुपर्छ। औ है बरु यहाँ गहिरो छ नि साथीहरूले, हेर्नुहोस् माथि गहिरो छैन, यस्तो गहिरो छ यहाँ, यस्तो गहिरो छ, गहिरो। तिम्रो माया छ भने आऊ। हाइकिङ यस्तो छ केटा, हाइकिङ एरिया हाइकिङ। गाह्रो छ जिन्दगी, गाह्रो। हाइकिङ गर्दाखेरि कहिले पानी, कहिले घाम, कहिले छाया, गाह्रो छ जिन्दगी। यो हो नि त रमाइलो। यहाँ रहेछ गहिरो त। कति गहिरो यहाँ बरु, यहाँ रहेछ नि बरु, यस्तो राम्रो छ माथि गएर। नेचुरल पुल भरै गएर रहेछ है, यहाँ चाहिँ नरहेछ। माथि अवलोकन भयो नि त। यहाँ नि बलुवा, यहाँ नि बलुवा त बलुवा रहेछ। Enjoy guys. तर जुत्ता नलाइ नि हुन्छ, सुकाउनु पऱ्यो। यहाँ लुगा त छैन, भरे चिसो भयो। ल है साथीहरू, अब हाम्रो अन्तिम अन्तिम स्विमिङ आइपुग्यो साथीहरू। अब चाहिँ जाने हो, 12 बज्नु लाग्यो, भरे।
फेरि पार्टीमा जानुपर्छ। ओके, भरे पार्टीमा जानुपर्छ। त्यही भएर अब 12 बजे चाहिँ हिँड्ने हो, कपडा सपडा सुकाएर। माथि चाहिँ नजानुहोस् होला है तपाईँहरू, यो ठाउँमा आयो भने माथि नजानुहोस् होला, केही गहिरो छैन। यो ठक्क रोडबाट झर्ने बित्तिकै 2 मिनट आएपछि यहीँ बस्नुहोस्, रमाइलो छ। हुन त भ्यू हेर्नको लागि माथि गए नि हुन्छ, पौडी खेल्न लागि चाहिँ यहीँ ठिक छ गहिरो। ल हेर्नुहोस्, अब राजा चाहिँ पौडी खेल्छ है। ल हो साथीहरू, आम्बो यो चाहिँ ल हेर, नेचुरल फुड। ल
यो त छेउमा यता बाल्ला यहाँनिर यतातिर गहिरो नरहेको यहाँनिर पाल्ला त्यो देखेँ मैले
के कहाँ यहाँ कता छ नि त यहाँ।
यतातिर
पौडी खेली भ्याइयो, हामी रोडमा आइयो, अब हिँड्दै हो। खैली बैली 12 बज्यो तल झोलामा त्यति मान्छे चाहिँ नआउँदो रहेछ, रमाइलै भयो।
है।
कतिवटा मान्छे थियो? 3 6 8जना मान्छे। 3 घन्टाको स्विमिङमा जम्मा 8जना मान्छे भेटियो। गाह्रो छ। मेरो जाँगी चिसै भयो क्या यार। यो हाम्रो भयो डिस्ट्रिब्युटर भाइ, ठुलो छ नि त उता उ हेर त, आम्बो यताबाट यहाँबाट देख्छ त्यहाँ 3जना फिलिमैयाहरू नुहाउँदैछन्। हामी चाहिँ के डिस्टर्ब गर्नु भनेर भिरेको हजुर, गाह्रो छ नि, हामी त बुझ्नेवाला मान्छेहरू। उफ, यहाँबाट धेरै छैन, 10 मिनट। अब उक्लिँदा गाह्रो भयो नि त, अब ओह्रालो झर्न त सजिलो हो। रमाइलो भयो जे भयो नि। 1-2 घन्टा चाहिँ चिसो पानीमा नुहाइयो। ऊ त्यो झर्ना यहाँबाट देख्छ कि देख्दैन, देख्दैन। अघि एउटा मान्छे नि यहाँबाट हेरेको मैले देखेको थिएँ कि मान्छे छ कि छैन भनेर पुलुक्क हेर्दैछ बिचरा एउटा मान्छेले। हेर्नु झर्ना यहाँ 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 अब यहाँ ठिक रहेछ नि त पुल, यहाँ रहेछ नि त तल।
यहाँनिर तलबाट गइरह्यो नि यहाँनिर के
गाडी हेर है
यहाँ नि उनीहरू गहिरो छ नि एउटा तलबाट देखेको गहिरो देखेको नि यहाँ हो नि त।
कहाँ हुन्छ। अम्बो यहाँ रहेछ नि त है पौडीमा त। आम्मामामामा यहाँ रहेछ, अम्बो बरु यहाँ गहिरो रहेछ यहाँ। ल साथीहरू, यति भन्दै लाइक सब्सक्राइब कमेन्ट गर्न त नभुल्नु होला भन्दै फेरि अर्को भिडियोमा भेटाउँला। See you guys, bye bye, sayonara.
Keep watching his vlog also.
अर्को विख्यात।
उहाँको च्यानल पनि हेरिदिनु होला।